नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत तथा अभिवादन। डीजेजे टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई यो चिसो मौसमको तातो अभिवादन। म हुँ तपाईँकै गीत सङ्गीत यानकी आवाजको साथी आरजे भिजे लोकेन्द्र शाही। आज जेजे टिभीको बिल्कुलै नयाँ र मार्मिक भिडियो श्रृङ्खला मुम्बईको एरोलीबाट प्रस्तुत गर्दैछु। 26 जनवरीको दिन मुम्बईको एरोलीमा एकै दिनमा तीनवटा देउडा गीतको सुटिङले नयाँ रेकर्ड तोडेको छ। तीनवटै गीतको सुटिङ रिपोर्ट देखाउँदैछु। प्लिज डीजेजे टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने एकपटक सब्सक्राइब गरेर अनि यस्तै नयाँ नयाँ भिडियो समाचार सबैभन्दा पहिला हेर्नको लागि छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोला। तपाईँको सुझाव सल्लाह कमेन्टमा त आउने नै छ, प्लिज मनैदेखि लाइक गरिदिनुहोला अनि तपाईँले हेरिसकेपछि अरू साथीहरूलाई देखाउनको लागि भिडियो सेयर गर्न भने नभुल्नुहोला। नेपाली साङ्गीतिक बजारमा एकपछि अर्को गर्दै नव प्रतिभाहरूको उदयमान हुन थालेको छ। यस्तै क्रममा अछामको बारलामा जन्मिएका कलाप्रेमी नवप्रतिभा प्रेम भुटेल पनि यति बेला भारतबाट साङ्गीतिक क्षेत्रमा पाइला चाल्नु भएको छ। भुटेलको वास्तविक जीवनसँग मेल खाने गीत कैका पाडु भरको सुटिङ मुम्बईको एरोलीमा गरिएको छ। बाल्यकालदेखि नै धेरै दुःख भोग्दै आएका प्रेम भुटेल भने अहिले पनि जीवन मृत्युसँग लडिरहेका छन्। उनका दुईवटै किडनीमा समस्या देखिएको लामो समय भइसकेको छ। आखिर के नै लानु छ र, रितै हात जानुपर्छ, तर एक याद दिलाउने सम्झना राखेर जानुपर्छ भन्ने मान्यताका साथ प्रेम भुटेलले आफ्नै जीवनसँग मिल्ने म्युजिक भिडियोमा कैका पडु भरमा अभिनय गर्नुभएको छ। अभिनयमा उनलाई चर्चित मोडेल पूजा विष्टले साथ दिएकी छन्। हेमराज जोशी र गौरी भट्टको स्वर रहेको उक्त गीतको निर्देशन जगत एजीले गर्नुभएको छ भने छायाङ्कन रवि आउजीले गर्नुभएको छ। कैका पाडु भर लगायत अन्य दुईवटा गीत दाइकी कान्छी साली र सम्झेर रुन्छ कि गरी एकै दिनमा तीनवटा गीतको सुटिङ गरिएको छ। सुटिङमा अभिनय गर्ने र देउडा खेल्नेहरूसँगै हेर्ने दर्शकहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। मुम्बईमा तीनवटा गीतसँगै सुटिङ हुनु र यति धेरै पब्लिक उपस्थित हुनुमा यो आजसम्मकै पहिलो रेकर्ड रहेको छ। हस् दर्शकवृन्द, हेर्दै रहनुहोला डीजेजे टिभी। यो तपाईँको आफ्नै आवाज हो, आवाजविहीनहरूको आवाज, प्रवासी नेपाली आवाज डीजेजे अनलाइन टिभीको साथमै रहनुहोला। अगाडि हेर्नुहोस् पुरै भिडियो। मुम्बईको एरोलीमा एकै दिनमा तीनवटा देउडा गीतको सुटिङ यसरी गरिएको छ।
पूजा नहीं क्यान्सल।
क्यामेरा कहाँ लगाएको छ भित्र कि लङ्छु यार। कसो हो?
नरेश भाइ, नरेश भाइ राम्रोसँग देखाऊ है।
ए ल ल ल ल, क्यामेराले ढोक गर्ने, क्यामेराले ढोक्ने हो भाइ। डाइरेक्टर खै त यार, डाइरेक्टर यहाँ उभिने हो नि, डाइरेक्टरको स्वागत छैन, यहाँ उभियो के? क्यामेराम्यान डाइरेक्टरको खुट्टा बढ्ने हो। ल त
अहिले
ल यहाँ क्यामेराले ढोक गर्ने हो। ल
नमस्ते, मेरो सम्पूर्ण फेसबुक मित्रहरूमा आज दुईवटा देउडा सङको मिठो सङ दुईवटा देउडा सङमा मेरो
आहा, म एकछिन जुत्ता निकालेँ है।
मोडेल
त्यहाँ जस्तै आएछ त्यस्तै काम सफल होस्, सफल होस्, सबैको माया मिलिरहोस्।
यहाँ चाहिँ अर्खा मोडेल, उहाँ चाहिँ दाइ पनि अर्खा मोडेल।
अब भाइ
ल आऊ भाइ।
आशा छ जसरी पहिला माया गरिदिनु भएको थियो त्यसरी पनि म सम्बन्ध मेरो सिरिज पाउँछु भन्ने।
आज एकदमै तीनटा गीतको सुटिङ भइन गइरहेको छ। तीनवटा गीतको छन्। अब बिस्तारै नाम भन्नेछौँ, फेरि हामी लाइभ हान्नेछौँ। अहिलेलाई पूजा कार्यक्रम थियो, ढिलै भए पनि अलि कडा होला चाहिँ। यता प्रेम सर हुनुहुन्छ। धेरै दिनको अन्तरालपछि अनिता साई पनि आएकी छन् आज। यता अनिताका ह्यान्डसम ब्रो चाहिँ हुनुहुन्छ। अनि पूजा
जस्तो हाम्रो बहिनीले एकदम खुसीले पूजा गरिरहनु भएको छ, त्यस्तै होस्, एकदम राम्रो होस्, अगाडि बढोस् पनि भन्छौँ।
अहिले कि एकदम चर्चित
मन होइन, एकदम राम्रो
अगाडि हमेसा
एकदम एकदम।
होस्। त्यो हिसाबले नि हामीले यहाँ बोलायौँ, त्यो हिसाबले पनि अगाडि बढ्नु होला, राम्रो होला, अगाडि बढ्नु होला पनि
सबैले माया गरिदिनु
त्यही हो।
अब लाइभबाट छुट्टिन्छु गाइस, अनि सुटिङ स्टार्ट।
तपाईँको मोबाइल कुन चाहिँ हो? लाइभ गर्नुहोस् त्यहाँबाट।
आज एकदमै सबैभन्दा अगाडि हजुर नमस्ते सम्पूर्ण दर्शकहरूलाई, देश विदेशमा छरेर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई। हाम्रो आज पूजा बहिनीको पनि, पूजा बहिनी और के अरे हाम्रो दाई के अरे नाम के अरे ऱ्याम भट्टराई, प्रेम भोटेल दाईको अनि आज सुटिङ हुँदैछ नवी बम्बई ऐरोली सेक्टर 20मा।
प्रेम होटल, प्रेम।
अगाडि बढाइदिनु होला, हजुरको माया ममता हजुरको खुसीले पनि अगाडि बढिरहेका छौँ, फेरि पनि अगाडि बढाइदिनु होला भन्ने हामीले दसौँला जोडेर कोटी कोटी नम प्रणाम गरेका छौँ।
नमस्कार,
यसरी हजुरको माया ममता पाइराखेका छौँ, फेरि पनि हामी पाउन चाहन्छौँ, तर अगाडि बढिराखेका छौँ। ल फेरि पनि हामीलाई हेरेर अनि लाइक कमेन्ट सेयर गरेर पनि अगाडि बढाइदिनु होला भन्न चाहन्छौँ। हवस् त, केही अब कुनै दिन पछि हाम्रो बजारमा आउँदैछ, हजुरले सुनिराख्नु भयो होला, मार्मिक गीत छ, अनि मन पराइदिनु होला, सेयर कमेन्ट लाइक गर्न नभुल्नु होला पनि भन्छु।
मार्मिक गीत।
ल त ल के हेरेर साथ दिनु होला।
हजुर नमस्ते, म ललित जनाला। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू हेर्दै हुनुहुन्छ आज मुम्बई एरोलीमा हुन गइरहेको यो देउडा गीत आदरणीय भिना प्रेम भुटेलज्यूको वास्तविक जीवनमा मेल खाने एउटा कहानीलाई यथार्थ रूपमा यसरी देखाइरहनु भएको छ। उहाँले आफ्नो वास्तविक पीडालाई यसरी पोख्दै हुनुहुन्छ। यहाँहरूले सबैजनाले आफ्नो ठाउँबाट माया गरिदिनु हुनुहुन्छ र मन पराइदिनु हुनेछ भन्ने आशा र अपेक्षाका साथ अबको एक साताभित्रै, एक हप्ताभित्रै यहाँहरूको माझमा अब हामी देउडा गीत प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कृपया च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँको वास्तविक कथालाई सेयर गरिदिनु हुनेछ भन्ने एकदम आशा र अपेक्षा गर्दछु। यहाँहरू थुप्रै साथीहरूले माया गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ प्रेम भुटेल। उहाँको वास्तविक जीवनमा असाध्यै मेल खाने गीत छ। आदरणीय भिना प्रेम भुटेल, के भन्न चाहनुहुन्छ आज हजुर दर्शक महानुभावहरूलाई?
ठिक छ, सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका मेरा प्यारा मित्रहरू, मेरो आफ्नो जीवनसँग मेल खाने गीत बनाएको छौँ, हेरेर मन पराइदिनु होला भन्ने आशा गर्दछौँ।
धन्यवाद। उहाँको आशा पक्कै पनि पुरा गर्नुहुनेछ हजुरहरूले भन्ने एकदम विश्वस्त छु म पनि। तपाईँहरूको माया, तपाईँहरूको सहयोगले आज प्रेम भुटेल यो स्थानमा पुगेका छन्। तपाईँहरूले अझ धेरै माया गरिदिनुहुनेछ, अझ फेरि छिट्टै उहाँको अर्को गीत एल्बम आउनेछ भन्ने आशा र अपेक्षाका साथ यहाँहरू हेर्न सक्नुहुन्छ। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। टाढा टाढाबाट प्रदेशको ठाउँ आफ्नो कामलाई थाती राख्दै यसरी दिदीबहिनीहरू हामीलाई हेर्न भनेर, हाम्रो शोभा बढाइदिन भनेर यसरी आउनुभएको छ। कृपया आगामी दिनहरूमा पनि यसै गरी माया गरिरहनुहुनेछ भन्ने आशा र अपेक्षाका साथ आफ्ना कामहरूलाई थाती राख्दै यसरी सबै दिदीबहिनीहरूले माया गरिदिनु भएको छ। एकदमै गर्व लागेको छ, एकदमै खुसी लागिरहेको छ। आगामी दिनहरूमा पनि यसै गरी खुसी दिइरहनुहुनेछ, छाइरहनुहुनेछ र यसै गरी यी आगामी प्रोग्रामहरूमा आइरहनुहुनेछ भन्ने आशा र अपेक्षाका साथ तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हाम्रो देउडा खेल सुटिङ सुरु भइसकेको छ। एक झलक हजुरहरूलाई हामी अहिले टाइमका बावजुद पनि खासै देखाउन सकिरहेका छैनौँ। एकैछिनपछि अबको एक साताभित्रै हजुरहरूले पुरै भिडियो हेर्न सक्नुहुनेछ। यतिखेर भने यहाँहरूको माझबाट म ललित चनालाई पनि छुटिन चाहन्छु। हवस् त नमस्ते। केही गल्ती त्रुटि भयो भने माफ गरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पक्कै पनि गरिदिनु हुनेछ भन्ने आशा छ। त्यो त भन्न जरुरै छैन जस्तो लाग्छ। पक्कै पनि हजुरहरूको मायाले गर्दा आज हामी यो स्थानमा, हामी इन्डिया पुनाबाट अझ धेरै माया पाइन्छ कि भन्ने हिसाबले हामी पुना छोडेर आज मुम्बईमा छु, मुम्बईको एरोली भन्ने ठाउँमा छु। यसरी सबै दाजुभाइ तथा दिदीबहिनीहरू हामीसँग जोडिरहनु भएको छ, साह्रै खुसी लागेको छ। पक्कै पनि आगामी दिनहरूमा पनि यसै गरी आइदिनु हुनेछ भन्ने आशाका साथ र यति बेला भने हामी अब म पनि स्वयं देउडा खेल्न जानुपर्ने भएकाले अब यहाँहरूको माझबाट छुट्टिन्छु। हवस् त नमस्ते, जय गीत, जय सङ्गीत। प्रेम भोटेललाई असाध्यै माया गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हवस् त नमस्ते। नमस्ते सबैजनालाई। यतिखेर हामी मुम्बईको एरोलीमा छु, तपाईँहरू हेर्न सक्नुहुन्छ प्रेम भुटेलज्यूको न्यू देउडा सङ्ग नयाँ गीत, उहाँको वास्तविक जीवनमा मेल खाने गीत तपाईँहरूले हेर्न सक्नुहुन्छ। यतिखेर हामी न्यू मुम्बईको एरोली भन्ने ठाउँमा छु। यतिखेर प्रत्यक्ष प्रसारण गरिरहेका छु यहाँहरूको माझमा। कृपया हेरेर साथ दिइदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। यहाँ हुनुहुन्छ मोडेल हुनुहुन्छ पूजानाथ विष्ट, अनिता शाही। पक्कै पनि माया गरिदिनु होला असाध्यै। तमाम तमाम दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई यति धेरै माया पाएका छौँ आज। तपाईँहरूको यो माया, यो साथ, सपोर्ट सधैँभर रहिरहोस् भन्ने आशा र अपेक्षाका साथ हामी अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँ प्रेम भुटेल यहाँनिर हुनुहुन्छ। यहाँहरू हुनुहुन्छ हाम्रो स्वयंसेवक साथीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वयंसेवक साथीहरूले के भन्न चाहनुहुन्छ आज यो भिडियो सुटिङ भएर?
राम्रो छ, एकदमै राम्रोसँग प्रतिक्रिया गरिरहनु होला, माया गरिदिनु होला र सबै साथीहरूलाई माया गरिदिनु होला गीत।